प्रदेशसभा निर्वाचन सकिएको २ महिना हुन लाग्यो, तर अहिलेसम्म पहिलो बैठक समेत आह्वान हुन सकेको छैन। गत माघ ७ गते प्रदेश प्रमुखबाट सपथ लिएका प्रदेश सांसदहरु पहिलो बैठकको टुंगो नलाग्दा अन्योलमा परेका छन्। सरकारले तोकेको अस्थायी मुकाममा प्रदेश सांसदहरु पहिलो बैठकको निर्णय कुरेर बसेका छन्। प्रदेश संसद सञ्चालनका लागि कतिपय प्रदेशमा सभाहलकै समस्या छ भने सबै प्रदेशमा संसद सचिवालय सञ्चालन गर्न जनशक्तिको अभाव छ।
अब सबै हतार हतारमा भएको हुनाले अब लजिस्टिक सपोर्टहरूको काम पुरा भइसकेको छैन। अब प्रशासनिक बजेटको व्यवस्था पनि नभएको, संरचना भौतिक पूर्वाधार संरचनाहरू पनि पूर्व तयारी रूपमा नरहेको हुनाले हामी त्यसको तयारी चरणमा लागेका छौँ। जनशक्ति पनि खटाएका जनशक्ति सबै आइसक्नु भएको छैन।
प्रदेश सांसदहरुले सपथ लिएको २० दिनभित्र पहिलो बैठक आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसअनुसार माघ २३ गतेभित्र प्रदेश सभाको पहिलो बैठक बसिसक्नुपर्नेछ। तर अहिलेसम्म कतिपय प्रदेशमा कहाँ संसद बैठक बस्ने भन्ने टुंगो नै लागेको छैन भने कतिपय प्रदेशमा भर्खर सभाहलको समस्या टुंग्याइएको छ।
उत्कृष्ट विकल्पहरू कुन हुन्छ, कुन पदको लागि के हुन्छ भन्ने हिसाबले हामीले त्यो अहिले गरिरहेछौँ। कतिपय मर्मतका बजेटहरू पनि आइसकेको छ यो भवन निर्माण डिभिजन कार्यालयमा। हामी त्यसमा चाहिँ अहिले यो नै भनेर ठ्याक्क गरेका छैनौँ, विकल्पहरू छन्। तर अब भने जस्तो कम्फोर्ट, भने जस्तो चाहिँ सबै किसिमको सुविधा त्यो गर्नलाई केही समय लाग्छ।
केही प्रदेशहरूमा भने प्रदेश सचिवालय सञ्चालनका लागि सरकारले सचिव नै पठाउन सकेको छैन।
माननीय प्रदेश प्रमुखज्यूबाट प्रदेशसभा सचिवालय तथा प्रदेश मन्त्री परिषद सचिवालयमा शीघ्र कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धमा केन्द्रमा आग्रह भए बमोजिम शीघ्र कर्मचारी व्यवस्थापन हुने जानकारी प्राप्त हुन आएको छ।
संघीय संविधान अनुसार नेपालमा पहिलो पटक प्रदेश संसद गठन भएको छ। प्रदेश संसदको पहिलो बैठक आह्वान भएपछि प्रदेश सरकार गठनको बाटो खुल्नेछ। सरकारले प्रदेश नम्बर १ को विराटनगर, प्रदेश नम्बर २ को जनकपुर, प्रदेश नम्बर ३ को हेटौँडा, प्रदेश नम्बर ४ को पोखरा, प्रदेश नम्बर ५ को रूपन्देही, प्रदेश नम्बर ६ को सुर्खेत र प्रदेश नम्बर ७ को धनगढीमा अस्थायी मुकाम तोकेको छ।